देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
एमालेको युवा नेत्री हुनुहुन्छ।
हजुर
चुनाव आइसक्यो, भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनपछि उथलपुथल अनेक भयो, त्यसपछि अहिले चुनावै आइसक्यो, करिब करिब एक महिना बाँकी छ।
हजुर हजुर,
नेकपा एमाले यसपल्ट के गर्छ? 5-10 सिट ल्याउँछ?
हामी बहुमत ल्याउँछौँ, हामी बहुमत ल्याउँछौँ।
हजुर, कसरी ल्याउने?
अब यो चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने अहिलेको फागुन 21 गतेको चुनाव चाहिँ विगतको जस्तो होइन, यो विशेष परिस्थितिमा बनेको चुनाव हो।
हजुर,
यो देशको रक्षा गर्ने कित्ता र देशलाई चाहिँ लिलाम गर्ने कित्ता, दुई कित्ता बिचको युद्ध हो भन्ने हाम्रो ठम्याइ छ। त्यसमा चाहिँ हामी सबै नेपाली र नेपाली जनताले चाहिँ देशको रक्षा गर्ने पार्टीलाई चुन्नुपर्छ र जिताउनुपर्छ। यो एकदमै अहिलेको अपरिहार्य शर्त भएको कारणले गर्दाखेरि हामीले बहुमत ल्याउँछौँ।
देश बिगार्ने देश डुबाउने पार्टी पनि त भनेर भन्छ नि एमालेलाई।
अब यस्तो छ, आरोपमा आरोप लाउँदाखेरि त जसरी लाउँदा पनि भयो, तर विगतमा गरेका एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी एमाले देशप्रतिको लिएको अडानहरू, देशप्रति गरेको चाहिँ उसले लिएका एक्सनहरू त्यो स्पष्ट रूपमा चाहिँ इतिहासले देखाउँछ, विगतले देखाउँछ। त्यो मानेमा पनि हामी जनता सामु जाँदाखेरि यही एजेन्डा लिएर जान्छौँ। हिजो भएका कमी कमजोरीहरू केही छन् भने त्यसलाई सुधारेर लाने हो, तर विगतमा राष्ट्र र राष्ट्रियताको पक्षमा बलियो गरी खुट्टा टेकेर उभिने पार्टी भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले हो। त्यो भएको कारणले गर्दाखेरि नेपाली जनताले यसपटक बहुमतका साथ अनुमोदन गर्नैपर्छ र हामीलाई देशको स्वाधीनता, देशको सार्वभौमसत्ता र देशलाई चाहिँ निरन्तर एउटा विकासको बाटोमा अगाडि बढाउनको लागि पनि एमालेको बहुमत आवश्यक छ र यो नेपाली जनता सबैले बुझिसकेको कुरा छ।
तपाईँलाई अझै आश छ एमाले बहुमत ल्याउँछ भनेर?
हामी बहुमत ल्याउँछौँ।
जस्तो देश त अब हर्कमय भइसक्यो नि त, श्रम संस्कृति पार्टीको मय भइसक्यो, दोस्रोमा चाहिँ राजसभा पनि आउँदैछ।
हजुर
अब यसो हेर्दाखेरि त एमालेको त पत्ता साफ जस्तो देखिन लागेको छ बाहिरबाट हेर्दा त, र विश्लेषकहरूले पनि अब भयो भने एमाले 5औं 6औं पार्टी हुन्छ भनिरहेका छन्।
हजुर,
अनि तपाईँले कसरी चाहिँ भनिरहनु भएको छ त?
होइन, हामी त नेपाली जनताको घर घरमा पुगेका छौँ, उहाँहरूको मनमनमा पुगेका छौँ, हामी टोल टोलमा पुगेका छौँ, उहाँहरूको दुःख सुखमा छौँ। हामी यत्तिकै हामीले आकलनको भरमा कुरा गरिराखेको छैन, हामी तथ्यमा टेकेर तथ्यको मा टेकेर चाहिँ आधारित भएर कुरा गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसपटक जति पत्ता साफ भयो भन्ने चाहिँ हल्ला फिजाइएको छ, उहाँहरूको कमजोर मानसिकताको कारणले गर्दाखेरि चाहिँ पत्ता साफ भयो भन्ने हिसाबले प्रचारबाजी गर्दाखेरि चाहिँ केही सिट चाहिँ काट्न सकिएला कि भन्ने चाहिँ उहाँहरूको एउटा कमजोर मानसिकताको चाहिँ उपज हो भन्ने लाग्छ मलाई।
त्यसो भए कमजोर मानसिकता हो।
एकदमै।
तपाईँको पार्टीभित्रै पनि त हेर्दाखेरि मनमुटाव छ नि त। ईश्वर पोखरेल समूहले पनि अब हारेको छ, योगेश भट्टराईले टिकटै पाएन, उहाँहरू पनि मनमा त होला, बाहिर चाहिँ यसो एमाले भने भित्र त हराउने पनि होला नि त।
हजुर हजुर, होइन, यसो छ, जस्तो हाम्रो चाहिँ अब अघि हजुरले जोड्नुभयो, आन्तरिक एउटा प्रतिस्पर्धा त्यो जहाँ पनि आवश्यक हुन्छ, त्यो एउटा आन्तरिक प्रतिस्पर्धा थियो, घरभित्रको प्रतिस्पर्धा हो। तर हामी फेरि राष्ट्र राष्ट्रियताको पक्षमा र अरूसँगको प्रतिस्पर्धामा हामी चाहिँ एक भएर लड्छौँ भन्ने खालको चाहिँ सन्देश योभन्दा अगाडि हाम्रो योगेश कमरेडले पनि दिइसक्नु भएको छ र जो चाहिँ हिजो चुनावी मैदानमा हुनुहुन्थ्यो उहाँहरू सबैले पनि यो खालको सन्देश दिइसक्नु भएको कारणले गर्दाखेरि हामी बिचमा कुनै त्यस्तो समस्या छैन।
त्यसो भए ढुक्क हुनुहुन्छ।
हजुर, एकदमै।
यहाँको घर भोजपुर, अब भोजपुरको कुरा नि गर्छु
हजुर, भोजपुर त हामी नितान्त हामी।
होइन, जस्तो यहाँ नितान्त यहाँले भन्दै हुनुहुन्छ सबैभन्दा बेइज्जती काम नलाग्ने मुख्यमन्त्री थियो शेरधन राई, हराउनुपर्छ भने त्यहाँकै स्थानीय लागिरहेछन्।
हजुर हजुर हजुर
भर्खरको पार्टी ध्रुव राईले चाहिँ श्रम संस्कृति पार्टीले जित्छ भन्ने पनि आइरहेको छ, अनि के भन्नुहुन्छ?
हजुर, अनि यसो छ, जस्तो उहाँहरू सबैलाई शुभकामना शुभेच्छा छ, किनभने राजनीतिमा चाहिँ देश र जनताको सेवा गर्छु भनेर होमिएको व्यक्तिले एउटा प्रतिनिधिको रूपमा चाहिँ जनताले अनुमोदन गरेर पठायो भने देशको सेवा गर्छु, जिल्लाको सेवा गर्छु, समाजको सेवा गर्छु भन्ने एउटा उहाँहरूको हुटुटी स्वाभाविक छ, त्यसलाई सम्मान नै छ। तथापि हामी भोजपुरको सन्दर्भमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले एकदमै हामी जितेर आउँछौँ।
शेरधन राईलाई जित्ने, शेरधन राईलाई भोट दिने आधार के हो?
उहाँले जिल्लामा चाहिँ काम, उहाँले अब मुख्यमन्त्री हुँदाखेरि होस् वा सञ्चार मन्त्री हुँदाखेरि उहाँले जिल्लाको लागि धेरै नै सकेको जे जति सक्नुभयो त्यो चाहिँ उहाँले काम गर्नुभएको छ भन्ने भोजपुर जिल्लावासीले भन्नुभएको छ।
जस्तो त्यहाँको सङ्ख्यामा करिब करिब 70% राईहरू छ होइन, पहिचानको कुरा गरिरहेको छ, तर एउटा कुरा पनि के जति कुरा पनि सदनबाट र कुनै पार्टीको ठुलो कार्यक्रममा शेरधन राईले बोलेको छैन।
हजुर हजुर हजुर
त्यस कारणले भोट यसपटक त्यहाँका राईले भनौँ न सिधै दिनेवाला छैन, श्रम संस्कृतिलाई दिन्छ भनिरहेको छ।
हजुर।
अनि यहाँले चाहिँ फेरि ढुक्क हुनुहुन्छ भन्नुहुन्छ, कसरी नि यो?
अब यस्तो छ, जस्तो अघि हजुरले भन्नुभयो पहिचानको कुरा भन्नुभयो होइन, पहिचान भनेको चाहिँ खास अब वास्तविकता जे हो, कलमको पहिचान के हो होइन, कलम आफैमा उसको चाहिँ क्यारेक्टरिस्टिक होइन, विशेषता के हो भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर विश्लेषण गर्नुपर्ने सन्दर्भमा कतिपय कुराहरूमा चाहिँ भनिराख्नुभन्दा पनि व्यवहार र कार्यान्वयनमा जाने कुराहरू हुन्छ। अब शेरधन राईले कार्यान्वयनमा लाने अथवा व्यवहारमा चाहिँ प्रतिबद्ध भएर देखाउने सन्दर्भमा चाहिँ उहाँले गर्नुभएको छ भन्ने खालको चाहिँ हो। तर अब त्यसो भन्दै गर्दाखेरि चाहिँ विभाजनतिर नै जाने अथवा चाहिँ तपाईँको चाहिँ यो र त्योको नाममा चाहिँ देशलाई विभाजनतिर लाने सम्मको कित्तामा उभिएर फेरि राष्ट्रघाती कदम त गर्न भएन।
यहाँलाई एउटा प्रश्न गर्छु है, सिधै भन्नु होला, एउटा मात्रै भनिदिनु, शेरधन राईले के गरेको छ?
उहाँले भोजपुरको सन्दर्भमा, बाटो निर्माणको सन्दर्भमा, पिचको सन्दर्भमा होइन, अब शिक्षाको क्षेत्रमा, अब सञ्चार मन्त्री हुँदाखेरि सञ्चारको क्षेत्रमा गर्नुभएको छ कामहरू।
जस गर्नुभएको छ भन्न सकिने ठाउँ चाहिँ छैन,
होइन, त्यसो होइन, अब यो भनेर बुदागत हिसाबले भन्दाखेरि धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि अब त्यो बुदागत भन्नुभन्दा पनि काम गर्नु भएको छ।
जे होस् काम गर्नुभएको छ, भोजपुरबाट जित्छ।
हजुर।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा आमाबुवा सबैमा यो अनुरोध गर्न चाहन्छु कि अहिले देश विषम परिस्थितिमा छ, देशलाई एउटा स्वाधीन राष्ट्र बनाउनु पर्नेछ, सार्वभौम सत्ता देश बन्नुपर्नेछ र हामीले विदेशी हस्तक्षेपहरूलाई चाहिँ चिर्ने गरी र हामीले आफ्नो निर्णय आफैले आत्माधिकार प्रयोग गरेर हाम्रो देशको मोडल के हो, विकासको मोडल के हो, हामीले गर्ने चाहिँ विकास हामीलाई कस्तो चाहिएको छ भनेर आफैले निर्णय गर्न सक्ने एउटा अधिकार सम्पन्न राष्ट्र बनाउनु छ। त्यसको लागि चाहिँ हामीले र नेपाली सम्पूर्ण जनताले चाहिँ यसपटक नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भोट दिएर, मत दिएर चाहिँ विजय गराउनु पर्नेछ, यही नै आह्वान गर्न चाहन्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।